नमस्कार सबैलाई, इन्भेस्टर नेपालमा तपाईलाई स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ। हजुरले स्टक ब्रोकर भनेर बारम्बार सुन्नुभयो होला र कसैले यसलाई ब्रोकर पनि भन्छ भने बाई सेल गर्दाखेरि हामीलाई ब्रोकर किन आवश्यक छ, यदि स्टक ब्रोकर नभए पनि हाम्रो कारोबार हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ जेनरली मार्केटमा धेरै हल्ला हुन्छ। र के मार्केटमा जुन यो अर्डर प्लेस गर्ने काम अथवा कुनै स्टकको प्राइस पम्प एन्ड डम्प गर्ने ठाउँमा चाहिँ ब्रोकरको कतिको रोल हुन्छ, के ब्रोकरले कति कन्ट्रोल गरिरहेको हुन्छ भन्ने कुराको जुन मिथहरू छ, यस कुरालाई पनि मैले यस भिडियो मार्फत चाहिँ हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। जेनरली हामीले ब्रोकर भन्दै गर्दाखेरि हामीले भनिन्छ स्टक ब्रोकरलाई चाहिँ ब्रोकर भनिन्छ र ब्रोकर भनेको मिडल म्यान हो। मिडल म्यान भनेको बायर र सेलरलाई मिट गराउने मान्छे, भनेको दुईटालाई जङ्सन गराउने, जसको बायर र सेलरको अर्डरलाई म्याच गराइसकेपछि दुईटाको खातामा चाहिँ पैसा जाने जुन सेटलमेन्टको प्रोसेस छ, सेटलमेन्टको प्रोसेसलाई कम्प्लिट गराउने काम चाहिँ कसले गर्छ त? स्टक ब्रोकरले। सेटलमेन्ट गर्ने काम चाहिँ सिडिएससीले गर्छ र बायर र सेलरलाई मिट गराउने काम चाहिँ के गर्छ? स्टक ब्रोकरले गर्ने गर्छ। र स्टक ब्रोकर भन्दै गर्दाखेरि जो पाए त्यही चाहिँ हुँदैन, यिनीहरू चाहिँ लाइसेन्स कम्पनी नै हुन्छ जसले चाहिँ बायर र सेलरलाई चाहिँ नेपाल स्टक एक्सचेन्ज थ्रु चाहिँ आफ्नो अर्डर प्लेस गरेको कारणले गर्दा जब अर्डर म्याच हुन्छ तिनीहरूलाई एक्जिक्युट गराउने काम चाहिँ कसले गर्छ त? स्टक ब्रोकरले गर्ने गर्छ। जस्तै एउटा साधारण उदाहरणबाट बुझौँ, तपाईँले एउटा घर किन्दै हुनुहुन्छ र त्यहाँ धेरै सेलरहरू छ, कहाँबाट किन्ने, कसबाट किन्न खोजिरहनु भएको छ, तर कहाँबाट किन्ने, को थ्रुबाट जाने भन्ने कुराहरू कन्फ्युजन भइरहेको छ भने बिचमा एउटा बिचौलिया भनिन्छ नि, बिचौलियाले चाहिँ कसले घरलाई बेच्न खोजिरहेको छ, कति रेटमा बेच्न खोजिरहेको छ, उसँग कन्ट्याक्टमा भएका जो जसले सेलरहरू छ सबैको पर्सनल के भन्छ डिटेलहरू चाहिँ उसँग हुन्छ र उसले चाहिँ जो बायर छ बायरसँग म्याच हुने गरी उसको प्राइस मिट हुने गरी नै के हुन्छ घरलाई चाहिँ देखाउने गर्छ। त्यसरी नै स्टक ब्रोकरमा पनि हुने त्यही नै हो। स्टक ब्रोकरमा पनि के हुन्छ भन्दाखेरि बायरले अर्डर प्लेस गर्छ, त्यो अर्डरलाई चाहिँ टिएमएसमा चाहिँ देखाउने काम चाहिँ के हुन्छ र जुन सेलर छ सेलरले रेडी भएको पेमेन्ट गर्न जुन रेटमा रेडी हुन्छ त्यो जुन ट्रान्जेक्सन छ ट्रान्जेक्सनलाई चाहिँ देखाउने काम कसले गर्छ त? ब्रोकर थ्रु नै देखिने गर्छ। र हामीले जेनरली भन्दै गर्दाखेरि चाहिँ यिनीहरूले कुनै पनि अर्डरलाई चाहिँ मिस भनेको अप एन्ड डाउन गर्नमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ हुँदैन। यो मिथबाट चाहिँ बच्नु होला। स्टक ब्रोकरले चाहिँ कुनै स्टकको प्राइसलाई चाहिँ अप एन्ड डाउन गर्छ भनेर जुन मिथ छ यो चाहिँ वास्तवमा हुँदैन। किन भन्दाखेरि जुन यो अर्डरको कुराहरू छ त्यो के हुन्छ मार्केट डिमान्ड र सप्लाईको कुराहरूमा, न्युजहरूको कुरामा पनि हुन्छ, जुन हामी पछि पनि हेर्नेछौँ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ कोही व्यक्तिले अर्डर राखिरहेछ भने त्यो अर्डरलाई प्लेस गर्ने काम के हुन्छ? ब्रोकरको हुन्छ। र कसैले सेल गर्न खोजिरहेछ त्यो अर्डरलाई प्लेस गर्न खोजिरहेछ भने सेल गर्ने अर्डरलाई पनि के हुन्छ प्लेस गर्ने काम गर्छ। र दुईटाको अर्डरलाई हेर्नका लागि हामीले कुन चाहिन्छ त? स्टक ब्रोकर नै चाहिन्छ, जसलाई हामीले टिएमएस पनि भन्छौँ, ट्रेड म्यानेजमेन्ट सिस्टम। र ब्रोकरको नम्बर चाहिँ हरेक ब्रोकरको छुट्टै छुट्टै हुन्छ, जहाँबाट चाहिँ हजुरले सजिलै कसले कति रेटमा चाहिँ बेच्न खोजिरहेछ, कसले कति रेटमा किन्न खोजिरहेछ भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ हामीले स्टक ब्रोकरबाट चाहिँ सजिलै हेर्न सक्छौँ। अब ब्रोकरले कसरी काम गर्छ त भन्ने कुराहरू हेरौँ है त। पहिला इन्भेस्टर जो लगानीकर्ता हुन्छ, लगानीकर्ताले कुनै स्टक किन्न खोजिरहेछ भने उसले अर्डर प्लेस गर्छ, यदि बेच्न खोजिरहेछ भने त्यो अर्डरलाई पनि म सेल अर्डरमा चाहिँ राख्छ। र स्टक ब्रोकरमा स्पेसिफिक ब्रोकर नम्बरमा चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम जसलाई हामीले अथवा नेपाल स्टक एक्सचेन्ज थ्रु चाहिँ के हुन्छ अर्डर प्लेस गरिएको हुन्छ। र दुईटाको अर्डरमा यदि प्राइस म्याच भयो भने दुईटा बिच अर्डर चाहिँ के हुन्छ कम्प्लिटेड हुन्छ। र जसले सेयर बेचिरहेको छ उसको खातामा पैसा आउनभन्दा अगाडि र जसले सेयर किनिरहेको छ उसको खातामा चाहिँ सेयर आउनभन्दा अगाडि चाहिँ के हुन्छ ट्रान्जेक्सन चाहिँ हुन्छ, जो अर्डर म्याच हुन्छ। र हामीले त्यो सेटलमेन्ट गर्ने काम पनि कहाँ हुन्छ त? ब्रोकर थ्रु नै हुन्छ। मेजर सेटलमेन्ट चाहिँ सिडिएससीले गर्छ, तर सुरुमा चाहिँ हामीले कोल्याट्रलबाट चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो सेटलमेन्टलाई मैले कुरा गर्दैछु। सेयर र मनी चाहिँ के हुन्छ सेटल डाउन हुन्छ र जसले सेयर किनेछ उसको खातामा सेयर जान्छ र जसले सेयर बेचेको छ उसको खातामा चाहिँ पैसा जान्छ। यो जेनरली के हुन्छ ट्रेडिङ प्लस 2 डेजमा चाहिँ कम्प्लिटेड हुने गर्छ। अब स्टक ब्रोकरले कसरी पैसा कमाउँछ त भन्यो भने जब कुनै पनि हामीले अर्डरहरू प्लेस गर्छौँ नि, अर्डर प्लेस गर्दै गर्दाखेरि बाई होस् या सेल होस् हामीले चाहिँ के हुन्छ ब्रोकरको सर्टेन कमिसन रेट हुन्छ, कमिसन रेटको आधारमा चाहिँ के हुन्छ उनीहरूले चाहिँ पैसा कमाउने गर्छ। हेर्नु है, भनेको हजुरले अर्डर बाई अर्डरमा राखे पनि पैसा कमिसन ब्रोकर कमिसन काट्छ भने सेल अर्डरमा यदि अर्डर एक्जिक्युसन भयो भने अर्डर म्याच भयो भने पनि पैसा काट्ने गर्छ। के ब्रोकरले चाहिँ प्राइस फिक्स गर्ने हो त? जुन हाम्रो मार्केटमा छ नि धेरै जसोले सोचिरहेको हुन्छ ब्रोकरले नै हो स्टकलाई म्यानिपुलेट गर्ने, कहिले कसो ब्रोकरले नै पैसा कुनै स्टकको प्राइस बढाइदिन्छ कुनै स्टकको प्राइस घटाइदिन्छ भनेर। वास्तवमा त्यस्तो होइन। सेयर प्राइसलाई जेनरली मुभ गर्ने भनेको डिमान्ड र सप्लाई, माग र आपूर्ति भन्छ। कम्पनीको पर्फर्मेन्स भनेको यदि कम्पनी एकदमै राम्रो छ, एकदमै फन्डामेन्टली स्ट्रङ छ, फाइनेन्सियल रिपोर्टहरू एकदमै राम्रो छ, क्वार्टर रिपोर्टहरू एकदमै राम्रो छ भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीको के हुन्छ प्राइस चाहिँ हायर हाई बन्दै जान्छ, एकदमै बढ्दै जान्छ।
र इन्भेस्टरको एक्सपेक्टेसन यो कम्पनीको प्राइस कति हुनुपर्छ अथवा यो रेन्जमा चाहिँ म किन्छु भनेर त्यो रेन्जमा आउँदाखेरि किनिदिँदाखेरि हुन्छ, प्राइस मर्छ। अथवा कोही इन्भेस्टरले चाहिँ यो रेट महँगो भयो है म बेचिदिन्छु भन्यो भने के हुन्छ, सेलिङ आउँछ, सेलिङले गर्दा कम्पनीको स्टकको प्राइस चाहिँ के हुन्छ, घट्छ। र इकोनोमिक कन्डिसन जुन अर्थतन्त्र छ, अर्थतन्त्रले पनि धेरै ठुलो असर गर्ने गर्छ। न्युजहरूका कुराहरू कुनै कम्पनीको स्पेसिफिक न्युज हुन सक्यो अथवा पोलिटिकल सिनारियो सम्बन्धी न्युज हुन सक्यो, हाम्रो निकाय सम्बन्धी कुनै न्युज हुन सक्यो अथवा लगानीकर्ता सम्बन्धी हकहितका लागि कसैले बोलिरहेको छ, संसदमा बोलिरहेको छ भने त्यस्तो न्युजहरूले पनि हाम्रो प्राइस कुनै स्टकको अथवा स्क्रिप्टको चाहिँ प्राइसमा चाहिँ फरक पर्ने गर्छ। तर एक्चुअली ब्रोकरले गर्दा नै हाम्रो कुनै पनि स्टकको प्राइस चाहिँ चेन्ज हुने हुँदैन, त्यो कुरा चाहिँ क्लियर आउट हुनु होला। अब ब्रोकरले चाहिँ कस्तो कस्तो सर्भिसहरू दिन्छ भन्दाखेरि चाहिँ हजुरले कुनै पनि स्टकहरूलाई बेच्न अथवा किन्नका लागि चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गर्छ। अनि हजुरसँग कुन कुन सेयरहरू छ भन्ने कुरा, कति किता छ, कति रेटमा छ भन्ने कुरा सबै रिपोर्टहरू चाहिँ हामीले ब्रोकरबाट चाहिँ लिन सकिन्छ। जुन हामीले टिएमएस भन्छौँ नि, टिएमएस पछि एउटा नम्बर हुन्छ, 49 होला, 58 होला, यसरी चाहिँ मेन्सन गरेको हुन्छ। अनि अर्को भनेको मैले कुनै सेयरहरू किन्दैछु, मैले किनिरहेको छु, विगतमा कुन कुन सेयरहरू किनेँ, कुन सेयर बेचेँ भनेर सबै ट्र्याक रिपोर्टहरू चाहिँ के हुन्छ त हाम्रो एकाउन्ट स्टेटमेन्टहरू सबै कुरा चाहिँ त्यहाँ मेन्सन भएको हुन्छ। हामीले कहिले कुन सेयर कतिमा बेच्यौँ, कसलाई बेच्यौँ भन्दाखेरि पनि कसलाई बेच्यौँ भनेर एक्ज्याक्टली थाहा चाहिँ हुँदैन, तर कुन स्टक कति रेटमा कति गते भनी कति समयमा चाहिँ बेच्यौँ भनेर सबै डिटेलहरू चाहिँ त्यहाँ मेन्सन गरेको हुन्छ। यदि हामीलाई कुनै समस्या भइदियो, कुनै अर्डरहरू प्लेस गर्न गाह्रो भइरहेको छ अथवा अर्डर प्लेस नै भइरहेको छैन, कुनै स्टकहरू किन्न मिलिरहेको छैन भने त्यस्तो अवस्थामा हामीले सिधै कस्टमर सपोर्टलाई पनि कल गरेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को सर्भिसेस भनेको मार्केट अपडेट। डेली बेसिसमा हाम्रो मार्केट ओपन भइसकेपछि जुन कारोबार हुन्छ, कारोबार हुँदै गर्दाखेरि चाहिँ जेनरली कुनै स्टकहरू बढिरहेको हुन्छ, कुनैमा डिमान्ड देखिरहेको हुन्छ, कुनैमा सप्लाई देखिरहेको हुन्छ। त्यो सबै कुराहरू चाहिँ हामीले सजिलै के भन्छ मार्केट अपडेटबाट, टिएमएसबाट नै हेर्न सक्छ। कुन स्टकले सबैभन्दा बढी पर्फर्म गरिरहेको छ, कुन स्टक सबैभन्दा धेरै घटिरहेको छ, कुनमा धेरै भोल्युम आइरहेको छ भन्ने कुराहरू र कुन कुन कम्पनीहरू लिस्टेड भइसकेको छ, कति रेटमा कारोबार भइरहेको छ भन्ने कुरा सबै कुरा चाहिँ हामीले टिएमएसबाट पनि चेक गर्न सकिन्छ। त्यही भएर यो कुराहरू बुझ्नु होला कि ब्रोकरले नै प्रायः कुनै स्टकको प्राइसलाई फिक्स गर्ने होइन, तर यस्तो सर्भिसेस सबै कुराहरू चाहिँ ब्रोकर भएन भने चाहिँ हामीले पाउने छैनौँ। त्यही भएर ब्रोकर एकदमै आवश्यक हुन्छ। बायर र सेलरलाई मिट गराउने काम, बायर र अर्डरको प्लेसलाई दुइटालाई भर्चुअल्ली हामीले हेर्नका लागि त्यो सबै कुराहरूलाई चाहिँ ब्रोकर एकदमै आवश्यक पर्ने हुन्छ। अनि अर्को ब्रोकर भन्दै गर्दाखेरि ब्रोकरले नै जुन अघि मैले स्टकको प्राइसहरू मुभमेन्ट गर्ने, ब्रोकर त 100% सधैँ फाइदामा हुन्छ। ब्रोकर जस्तो फाइदा भनेको कुनै स्टकलाई बढाइदिन्छ, आफै बढाइदिन्छ अनि माथि गएर बेचिदिन्छ, त्यस्तो हुँदैन। ब्रोकरले कहिले पनि आफै अर्डर एक्जिक्युट गरिदिँदैन, तर बाहिर सेलरको अर्डरलाई चाहिँ यदि सेम प्राइसमा आयो भने एक्जिक्युट गर्ने काम गर्छ। र 100% नै तिमीले यो ब्रोकरबाट कारोबार गर्यो भने 100% नै प्रफिट हुने अथवा घाटा हुने भन्ने कुरो हुँदैन। त्यो भनेको समय अनुसार चेन्ज हुँदै जाने चिज हो। र ब्रोकरले नै प्राइस बढाउने, ब्रोकरले नै प्राइस घटाउने भन्ने पनि हुँदैन। जुन अघि मैले कुरा गरेँ, यदि हजुरको ब्रोकरले राम्रोसँग काम गरेन भने जेनरली हामीले ब्रोकर चेन्ज गर्नुपर्छ भनेको चाहिँ पहिला हजुरले फर्स्टमा चाहिँ त्यो ब्रोकरलाई फोन गर्नुहोस्, त्यहाँ के इस्यु भइरहेको छ अथवा हजुरको केही इस्युहरू उसले सल्भ गर्न सक्छ सक्दैन, यदि सक्छ भने मात्रै चेन्ज गर्नु होला, नत्र नगर्नु होला। र जेनरली मान्छेहरूले भनिरहेको हुन्छ कुनै ब्रोकरलाई मैले चेन्ज गरेँ, मैले अहिले रिसेन्टली जुन ब्रोकरमा काम गरिरहेको छु अथवा ट्रान्जेक्सन गरिरहेको छु त्यो ब्रोकरबाट अर्को ब्रोकरमा गयो भने चाहिँ मेरो छिटो ट्रान्जेक्सन भइदिने अथवा मैले चाहेभन्दा बढी फेसिलिटिज पाउने भन्ने कुरा जुन छ र मैले जुन कम्पनीमा लगानी गर्छु त्यो अटोमेटिकली बढ्दै जान्छ अथवा हाई चान्स हुन्छ मैले राम्रो कम्पनी भर्ने अथवा राम्रो कम्पनी उनीहरूले सजेसन दिन्छ भन्ने जुन किसिमको मिसकन्सेप्सन छ, यो कुरालाई चाहिँ मैले यहाँ चाहिँ डिनाइ गर्न चाहेँ। किन भन्दाखेरि जस्ट यिनीहरूले सर्भिस दिने हो, बाहिर सेलरलाई मिट गराउने हो र अर्डरको अपडेट अथवा मार्केटको अपडेट बारेमा चाहिँ यिनीहरूले बुझाउने हो। त्यही भएर ब्रोकरको चाहिँ कुनै रोल हुँदैन यसमा चाहिँ प्राइस कुनै कम्पनीको प्राइस अप एन्ड डाउन गर्नमा। ल, यो कुराहरू हजुरले बुझि पनि सक्नु होला। र यो कुराहरू जुन अघि मैले भर्खरै मेन्सन गरेँ, स्टक ब्रोकर भनेको त्यस्तो लाइसेन्स ब्रोकर हो जसले चाहिँ इन्भेस्टर र नेप्से बिचमा कारोबार गर्नलाई चाहिँ एकदमै धेरै हेल्प गर्छ। दुईवटा इन्भेस्टरलाई मिच गराउने काम गर्छ, एउटा बायर छ भने एउटा सेलर छ र त्यो कहाँ कारोबार हुन्छ त नेपाली स्टक एक्सचेन्जमा भनेको स्टक ब्रोकरले चाहिँ बाई र सेल अर्डरलाई चाहिँ राख्नलाई इन्भेस्टरको जुन बाई र सेल अर्डर छ त्यो राख्ने ठाउँ कहाँ हो त ब्रोकरमा हो। र ब्रोकरले अरू कहीँबाट पैसा कमाउँदैन, ब्रोकरले जस्ट ब्रोकर कमिसनबाट चाहिँ पैसा कमाउने गर्छ। अरू जस्तो उनीहरूले नै प्राइस अप डाउन गर्ने भन्ने कुरो चाहिँ हुँदैन। त्यहाँबाट चाहिँ आफै प्राइस बढाएर आफै माथि बेच्ने भनेर त्यसरी प्राइस कमाउँछ, पैसा कमाउँछन् भन्ने हुन्छ, त्यो एकदमै मिथ हो। अनि अर्को भनेको ब्रोकरले कुनै पनि स्टकको प्राइसलाई चाहिँ कन्ट्रोल गर्दैन है।
अथवा 100% ग्यारेन्टी यो ब्रोकरको ले भनिसकेपछि यो स्टक उठ्छ, यो ब्रोकरले भनेको छ, कम्पनी घटेको छ, यो नाम चलेको ब्रोकर भन्ने त्यस्तो हुँदैन। कुनै पनि थाहा हुँदैन। मार्केटको रेलिभेन्स अनुसार अथवा मार्केटको सेन्टिमेन्ट अनुसार स्टकको पर्फर्मेन्स पनि चेन्ज गर्ने गर्छ कम्पनीको फन्डामेन्टल अनुसार। त्यही भएर हामीले कुनै पनि ब्रोकरलाई चुज गर्दैछौँ भने ब्रोकरको फेसिलिटी कतिको छ, उसले कतिको टाइम टु टाइम अपडेट गरिरहेको छ, हाम्रो रिपोर्टहरू जुन एकाउन्ट स्टेटमेन्टहरू छ कतिको क्लियर आउट गरिरहेको छ, मेरो खातामा पैसा हालिदिरहेको छ कि छैन, यदि मैले सेयर बेचेको छु भने र यदि सेयर किनेको छु भने मेरो टाइममा सेयर आएको छ कि यो सबै कुराहरू चाहिँ हामीले बेला बेलामा चेक गर्नु पनि गर्नुपर्छ र बेला बेलामा यदि त्यस्तो केही भइरहेछ भने हामीले ब्रोकरलाई खबरदारी पनि गर्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर त्यसको लागि चाहिँ हामी सधैँ सतर्क भएर चाहिँ बस्नुपर्छ है। अरू रेगुलेटरी बोडीहरूको बारेमा बुझ्न चाहनुहुन्छ अथवा इच्छा छ भने हजुरले हाम्रो पहिलाको भिडियोलाई पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले स्टक ब्रोकरको बारेमा, सिडिएससीको बारेमा चाहिँ अथवा नेप्सीको बारेमा चाहिँ हामीले भिडियोहरू बनाएका छौँ। त्यहाँ गएर सजिलै भिडियो हेर्न सक्नुहुन्छ। र यो भिडियो मन परेमा हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि हजुरले अरू साथीहरूलाई पनि यो भिडियो युजफुल हुन्छ जस्तो लाग्छ भने यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। र भोलि पनि फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई यहाँबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।